नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन धुलीखेल काभ्रेबाट। र आजको यो भिडियोमा हामी धुलीखेल खॉवा सडकको पछिल्लो अपडेट के छ र पछिल्लो अपडेट भिडियोमा हामीले देखिहाल्यौँ देश नेपाल च्यानलमै नयॅा ठेक्का चाहिँ नेपाल सरकारले चाहिँ अगाडि बढाएको थियो र पुरानो ठेकदारले काम नगरेपछि त्यो ठेक्का टुङ्गाएर नयॅा ठेकदारलाई चाहिँ काम सुम्पिएको छ र अब नयॅा ठेकदारले चाहिँ काम अघि बढाइरहेको छ। र पछिल्लो समय चाहिँ भर्खर भर्खरै खनखान गर्ने, स्लोपिङहरू मिलाउने, टेवा पर्खालहरू लगाउने काम चाहिँ अघि बढाइएको थियो र आजको दिनमा चाहिँ त्यो काम के भइरहेको छ, कुन स्पिडमा कुन मोडालिटीमा चाहिँ काम अघि बढाइरहेको छ त्यो हेर्दै हामी तल खॉवासम्म पुग्नेछौँ। तसर्थ कुन सेक्सनमा कसरी काम अघि बढाइएको छ, नयॅा ठेकदारले चाहिँ काम कसरी लिइरहेको छ, कसरी चाहिँ काम अघि बढाइरहेको छ त्यो हेर्दै हामी अगाडि बढ्दैछौँ। र सोही क्रममा हामी धुलीखेल बजारबाट अब तल खॉवातर्फ अघि बढ्दैछौँ। र हामी हेर्न सक्छौँ साइट 1 धुलीखेलबाट तल ओर्लिने बित्तिकै यहाँ चाहिँ यो पहिरो आउने ठाउँमा चाहिँ टेवा पर्खालहरू लगाउने काम अघि बढाएको छ। र त्यसपछि हामी अरू सेक्सन पनि निहाल्दैछौँ। र यता चाहिँ धुलो नउडोस् भनेर पुरै पानी पनि यहाँ लगाइएको छ। र साइट 2 दोस्रो खण्ड हामी यहाँ देख्न सक्छौँ, यहाँ पनि टेवा पर्खाल लगाउने काम अघि बढिरहेको छ। र अर्को साइट 3 हामी देख्न सक्छौँ, यो पर्टिकुलर सेक्सनमा पनि अब टेवा पर्खाल लगाउने काम अघि बढ्न लागेको छ। यहाँ चाहिँ कटिङ भएको छ। र अगाडि देख्न सक्छौँ हामी हिमालको मनोरम दृश्य। र यता चाहिँ ग्याबिन पर्खाल पनि लगाइसकिएको छ। र यता अर्को साइट नम्बर 4 हामी हेर्न सक्छौँ, यहाँ पनि यसरी चाहिँ ग्याबिन वाल लगाइएको छ। जालीहरूमा चाहिँ ढुङ्गा भरेर चाहिँ यसरी पर्खालहरू पनि उभाइएको छ यहाँ। र यता हामी देख्न सक्छौँ भर्खरै यो भिर कटानको काम पनि सुरु भएको छ साइट नम्बर 5। र यता साइट नम्बर 6 हामी देख्न सक्छौँ, यहाँ चाहिँ ग्याबिन वाल लगाइएको छ। र अर्को साइट नम्बर 7 यहाँ पनि वालहरू लगाएर यसरी बाटोलाई चाहिँ सुरक्षित बनाइएको छ। र यसरी सरस्वती हेर्दा चाहिँ अब व्यापक हिसाबमा चाहिँ टेवा वालहरू लगाउने मात्रै काम अघि बढेको रहेछ अहिले। र पहिरो जोखिम क्षेत्रहरूमा चाहिँ यसरी चाहिँ साधारण जालीमा चाहिँ ढुङ्गाहरू हालेर चाहिँ वाल बनाउने काम अघि बढिरहेको छ। र यता पनि हेर्न सक्छौँ। र अहिले चाहिँ धमाधम यसरी नै काम मात्रै अघि बढिरहेको छ। र यता अर्को वाल देख्न सक्छौँ हामी। र लगभग 10 दिन अगाडि चाहिँ हामी यो सेक्सनमा आएका थियौँ र चाहिँ कामदारहरूको उपस्थितिमा स्क्याटर्ड भर्खर भर्खरै सुरु भएको थियो काम र भर्खर भर्खरै वालहरू लगाउने मात्रै काम अघि बढेको थियो। र आजको दिनमा लगभग 10 दिनमा चाहिँ अहिले चाहिँ धेरै नै काम हामीले देख्यौँ यहाँ। स्पेसली धेरै वालहरू धेरै ठाउँहरूमा चाहिँ क्लस्टर क्लस्टर गरेर चाहिँ बनाइएको छ, जुन चाहिँ राम्रो सिम्टम हो। र अब राम्रो काम चाहिँ अघि बढ्न थालेको छ। नयॅा ठेकदार आएको छ, CMA1 काली भन्ने ठेकदार जस्तो देखिएको छ र उसले चाहिँ काम राम्रै तरिकाले चाहिँ अहिले अगाडि बढाएको हामी देख्न सक्छौँ। र यता पनि भर्खरै खन्ने काम सुरु भएको छ, CMA1 काली जेबीले चाहिँ काम अघि बढाइरहेको छ। र यता पनि अब अर्को टेवा पर्खाल लगाउनु पर्ने हुन्छ सेक्सनमा। र अलि अगाडि देख्न सक्छौँ त्यहाँ चाहिँ पर्खालहरू लगाइसकिएको छ। र यसरी section by section, cluster by cluster धुलीखेलबाट यहाँसम्म आइपुग्दा लगभग लगभग 12-13वटा क्लस्टर बनाएर चाहिँ कामहरू अगाडि बढाइएको छ, जुन चाहिँ धेरै राम्रो कुरा पनि हो। र यता पनि हामी हेर्न सक्छौँ वाल लगाइसकेपछि अब बाटो समाउने काम अघि बढ्न थालेको छ। र यो पर्टिकुलर समय चाहिँ खाना खाने समय रहेको छ, त्यही भएर पनि हामीले धेरै कामदारहरू देखेका छैनौँ यहाँ। र यता अर्को वाल बनिसकेको छ र यता पनि अर्को वाल, यसरी वालै वाल मात्रै उठेको देख्न सक्छौँ हामी। र अर्को वाल यता र अर्को अगाडि पनि देख्न सक्छौँ, कति हो कति वालहरू उठेको त। यसरी चाहिँ एउटै ढाँचामा यति धेरै क्लस्टरहरू बनाएर ल यहाँसम्म आइपुग्दा चाहिँ हामीले लगभग लगभग 20वटा क्लस्टरमा चाहिँ काम भएको देखेका छौँ। र यसरी चाहिँ काम अघि बढेको रहेछ। र जिप लाइन धुलीखेलमा आएका छौँ हामी। सो यसरी नयॅा ठेक्का लागेपछि नयॅा ठेकदारले चाहिँ काम राम्रै तरिकाले अगाडि बढाएको छ र अहिले चाहिँ प्रथम चरणकै कामहरू भइरहेका छन्। र सर्वप्रथम त अब पहिरो जोखिम क्षेत्रमा चाहिँ अब टेवा पर्खालहरूकै काम अघि बढिरहेको छ र टेवा पर्खालहरू पनि सबै जालीहरूमा चाहिँ ढुङ्गाहरू भरेर चाहिँ त्यस्तो खालको वाल उठाइँदैछ र यसले चाहिँ कामलाई अलि छिटो पनि बनाउनेछ। र त्यो बनाइसकेपछि र त्यसको काम सम्पन्न भइसकेपछि मात्रै बल्ल सडकको चाहिँ काम सुरु हुनेछ। र अहिलेको लागि भने त्यसरी नै काम अघि बढाइएको छ र भविष्यमा पनि यो नयॅा ठेकदारले काम कसरी अगाडि बढाउँछ हामी समय अनुकूल अपडेट देश नेपाल च्यानलमा त ल्याइ नै हाल्नेछौँ। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देश विकास सम्बन्धी कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल। खॉवा धुलीखेलबाट।
भदौरे झरीमा पानी पर्यो रुझाउने, एक्लो यो मेरो मन कसरी बुझाउने। भन्थिन् है मैचाङले रुँदै धरर, नौ डाँडा पारी छ कम्पनी सहर। बिछोडको बेलैमा, बिछोडको बेलैमा मनै बराल्ने न्याहुलको बोली, यति बेला मैच्याङ के गर्दै होली। मनै बराल्ने न्याहुलको बोली, यति बेला मैच्याङ के गर्दै होली। पिँढीमा बसेर के के कुरा गर्दी हो, कहिले हाँस्दी हो, कहिले रुँदी हो, मलाई नै सम्झेर, मलाई नै सम्झेर। छङछङै बग्ने खहरे खोला, अब त छोरा